पुगेको छैन। कर्णालीमा मात्र हामीले हेऱ्यौँ भने 40% विद्यालयमा एकजना शिक्षकको दरबन्दी पनि छैन। सामुदायिक विद्यालयको क्षेत्र हेभिली अन्डर फाइनेन्स छ। यस्तो बेलामा क्याप्टनलाई के थाहा हुन्छ भने अब के गर्ने हो? कि निजामती प्रशासनको कानुन, प्रहरी परिचालन सम्बन्धी कानुन अर्को विषय रहेछ, न्यायालयमा आउने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने भनेर हामीले धेरै पटक भन्यौँ, त्यो बनाउने कुरा अर्को विषय रहेछ। यसरी हामीले हेऱ्यौँ भनेदेखि लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु, सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ।
खै दिपालाई बा बित्यो भनेर हालेको ससुरा बित्यो भनेर।
मान्य विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि मान्य अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिका सहित र त्यसको व्याख्या सहित बुझाएका छौँ, जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेश हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ। जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन, त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट कानुन, त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ, त्यो सबै पारित भएको अवस्था हुन्छ। 2070 सालमा म सम्झन्छु कृषि समितिको सभापतिको रूपमा काम गर्ने मौका पाएको थिएँ। भूकम्प पछाडि हामीले नै संसदीय समितिको विशेष पहल कदमीमा भू उपयोग नीति सरकारलाई ल्याउन लगायौँ, छलफल गऱ्यौँ। त्यसको आधारमा भू उपयोग भूमि सम्बन्धी ऐन आयो। त्यो ऐनमा मैले नै सांसदको रूपमा संशोधन राखेँ। हामीले त्यसको आधारमा भूमि ब्याङ्क बनाउने अवधारणा ऐनको अङ्ग बनायौँ। तर पछि 79 सालमा यो 77 सालमा नियमावली बनाउने बेलामा त्यसलाई ड्रप गरियो, त्यसलाई हटाइयो।
फेरि हार्दिक श्रद्धाञ्जली बुवा के भनेर उसको ससुरा बाबालाई होइन, यो त फोटो थियो, अरू त हालेको मैले बुढा बितेछन्।
भूमि ब्याङ्कको अवधारणा मात्रै कार्यान्वयन गऱ्यौँ भने बाँझो र अनुत्पादक जमिन प्रयोग नगरेको, अनुत्पादन प्रयोग नगरेको जमिन जुन छ त्यो प्रयोग नगरेको जमिनको एउटा कानुनी आधार बनिहाल्छ।
म त झन् नभएको नवाला भन्छ म नमस्कार गरेर पनि
सामुदायिक विद्यालय सङ्कटग्रस्त छ। सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना हुन्छ तर त्यो विद्यार्थी टिक्दैन, पढाइ हुन्छ तर सिक्दैन।
अनि मैले देखेँ त्यही त हजुर त्यही दिन होइन, कहिले कति महिना भयो बितेको भने मैले।
सामुदायिक विद्यालयमा करिब करिब 55,000 शिक्षकको दरबन्दी पुगेको छैन।
बितेको भने म चाहिँ आउँदैछ देखेको थिएँ भनेर कुरा अरे।
कर्णालीमा मात्र हामीले हेऱ्यौँ भने 40% विद्यालयमा एकजना शिक्षकको दरबन्दी पनि छैन।
अब बुवा भनेपछि अब ससुरा बा नभनेपछि होला भन्ने भयो मलाई।
सामुदायिक विद्यालयको क्षेत्र हेभिली अन्डर फाइनेन्स छ। यस्तो बेलामा क्याप्टनलाई के थाहा हुन्छ भने अब के गर्ने हो? कि निजामती प्रशासनको कानुन, प्रहरी परिचालन सम्बन्धी कानुन अर्को विषय रहेछ, न्यायालयमा आउने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ, स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने भनेर हामीले धेरै पटक भन्यौँ, त्यो बनाउने कुरा अर्को विषय रहेछ।
अनि यो देखेपछि हो के जन्मदिनको शुभकामना बुवा हजुर भनेको 23 नोभेम्बरमा देखेको थिएँ मैले।
यसरी हामीले हेऱ्यौँ भनेदेखि लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छु, सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ।
त्यसको लगत्तै अनि के अरे मिसु बुवा यहाँ नेपालमा होइन देखेको, यो उसको भाइ हो, यो शोभा चाहिँ उसको दिदी हो। अनि शोभाले गर्नेले मिसु बुवा भनेर अनि पोस्ट गरेपछि त बा बिते, आफ्नै बा बिते ससुरा बाले यहाँ छैन के अरे, ए बुढा खुस्केछन् भन्ने भयो।
मान्य विश्वप्रकाश शर्मा र मैले केही दिन अगाडि मान्य अर्थमन्त्रीजीलाई उहाँकै कार्यालयमा गएर भेटेर हाम्रो सन्दर्भमा तालिका कस्तो हुनुपर्छ भनेर एउटा तालिका सहित र त्यसको व्याख्या सहित बुझाएका छौँ, जसमा हामीले भनेका छौँ चैत्र महिनामा यो नीति र कार्यक्रम यहाँ पेश हुनुपर्छ र वैशाख र जेठको यो महिनालाई बजेट कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि कानुनहरू निर्माण गर्नुपर्ने हो ती सबै कानुनमा छलफल गरेर पारित गर्ने समयको रूपमा प्रयोग गर्नुपर्छ।
अनि अब मैले फेसबुक हेर्दिनँ नि त धेरै, बुढा खुस्केछन् भन्ने भयो। यहीँ के फेरि यो शुभकामना हालेको 2-3 दिन पछाडि हो क्या, ए बुढाको ठ्याक्कै बर्थडे आएको थियो गएछन्। 23को हो क्या यो, 2023को त। अनि अहिले 25 भयो त नि।
जसको कारणले गर्दा संसदबाट बजेट पारित हुँदै गर्दा बजेट मात्रै पारित हुँदैन, त्यसको लागि चाहिने इन्स्ट्रुमेन्ट कानुन, त्यसको लागि चाहिने मन्त्रालयले पनि कार्यविधिहरूमा काम गर्छ, त्यो सबै पारित भएको अवस्था हुन्छ।
अनि होइन मैले किन भन्नु, मैले उसले आफैले नै अनि मिसु बुवा भनेर उसको दिदीले पोस्ट हालेपछि के भन्ने, बाप बितेनन्
2070 सालमा म सम्झन्छु कृषि समितिको सभापतिको रूपमा काम गर्ने मौका पाएको थिएँ।
अनि ससुरा बा हो कि आफ्नो
भूकम्प पछाडि हामीले नै संसदीय समितिको विशेष पहल कदमीमा भू उपयोग नीति सरकारलाई ल्याउन लगायौँ, छलफल गऱ्यौँ।
ह्याप्पी बर्थडे मिस हुन्छ रो र अनि त्यसपछि रेस्ट इन पिस बुवा भनेपछि बर्थडेको 2-3 दिन पछि भनेको, बर्थडेको 2-3 दिन पछि हो।
त्यसको आधारमा भू उपयोग भूमि सम्बन्धी ऐन आयो। त्यो ऐनमा मैले नै सांसदको रूपमा संशोधन राखेँ। हामीले त्यसको आधारमा भूमि ब्याङ्क बनाउने अवधारणा ऐनको अङ्ग बनायौँ।
यहाँ हेर्नु नि, यी बुढा जस्तो देखिन्न नि त।
तर पछि 79 सालमा यो 77 सालमा नियमावली बनाउने बेलामा त्यसलाई ड्रप गरियो, त्यसलाई हटाइयो।
हो यो पनि देखेँ मैले सर हेर्दा हार्दिक श्रद्धाञ्जली बाबा भनेपछि दिपा आफैले हालेपछि के हुन्छ, बुढा बितेछन्।
भूमि ब्याङ्कको अवधारणा मात्रै कार्यान्वयन गऱ्यौँ भने बाँझो र अनुत्पादक जमिन प्रयोग नगरेको, अनुत्पादन प्रयोग नगरेको जमिन
हेर्नु नि, यी बुढा त यी जस्तै देखिन्छ नि होइन।
है दाजु।
जुन छ त्यो प्रयोग नगरेको जमिनको एउटा कानुनी आधार बनिहाल्छ।
अनि यहाँ हेर्दाखेरि बुढा कक्रक्क देखियो। अनि बाबा भनेपछि
किन त्यहाँ त मान्छेहरू त होला पक्कै तल हेऱ्यो मान्छे ती बुढा जस्तो सेम त छैन नि त बुढा
ल यहाँ हेर्नु नि, हो न हजुरले ती मान्छे ल्याउनु न अहिले यहाँ।
बेल उस्तै खालको हेर त।
यसरी हेर्दा ती मान्छे प्रष्ट भर्खरै हामीले हेर्दा र अरू बेला हेर्दा त उस्तै मानिन्छ नि।
दाजुभाइ नै हेर्छ क्या।
अनि हेर्नु नि यहाँ यी बुढा कक्रक्क काला, ल हेर्नुहोस्। अनि यसरी बाबा ठुलो बाबा भन्नुपर्छ नि त यसले। अनि आफ्नै बाबा बित्दै भन्नु परेन।
यो गीतले गर्दाखेरि बिना मेकअपकै केटीहरू देख्न पाइया।
खै।